रवि लामिछानेको संसद पद निलम्बन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध 3वटा कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भएसँगै रवि लामिछानेको सांसद पद निलम्बन भएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीको अनुसन्धान प्रतिवेदनका आधारमा लामिछानेलाई सहकारी ठगीमा 3 करोड 37 लाख रुपियाँको बिगो कायम गरिएको छ। सहकारीको रकम गोर्खा मिडियामा आउनु संगठित रूपमा जीबी राईसँग मिलेर काम गरेको भन्दै रवि लामिछाने विरुद्ध मुद्दा दर्ता गर्न प्रहरीले सिफारिस गरेको हो। रवि लामिछाने र उनकी श्रीमती निकिता पौडेलको खातामा जम्मा भएको र निकालिएको हालसम्मको कुल रकमको स्रोत नभेटिएको आरोपपत्रमा उल्लेख गरिएको छ। आरोपपत्रमा भनिएको छ, लामिछानेको काभ्रेमा रहेको 2053 सालमा अंशबन्डा भएको सम्पत्ति र निकिता पौडेलको बुढानीलकण्ठमा रहेको 5 आना जग्गा जफत गर्न माग दावी गरिएको छ। रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कको खाताबाट चेक काटेर सहकारीको ऋण तिरेको विषयमा भने आफ्नो संलग्नता नरहेको बताएका छन्। गोर्खा मिडियाले भुक्तानीका लागि चेक दिने निश्चित प्रणाली थियो, जसमा कार्यकारी अध्यक्ष जीबी राईको पूर्ण नियन्त्रण र उहाँले सञ्चालन गरेको जीबी ग्रुप अफ कम्पनीजले यसको पुरै।